नेपालको गणतान्त्रिक इतिहासमा एक नयाँ मोड आउने संकेतसहित राजसंस्थाको पुनर्स्थापनाको माग लिएर राजावादी दल तथा समूहहरूले आगामी जेठ 15 गतेबाट अनिश्चितकालीन जनआन्दोलन सुरु गर्ने घोषणा गरेका छन्। गत चैत्र 15 गते काठमाडौँको तीनकुनेमा भएको हिंसात्मक प्रदर्शनपछि पराजित र दबिएका राजावादी शक्तिहरू अहिले एकीकृत रूपमा संगठित र स्पष्ट रणनीतिसहित पुनः सडकमा उत्रिन लागेका छन्। नेतृत्वमा नवराज सुवेदी छन्, जसलाई सबै राजावादी दल र समूहहरूले साझा नेताको रूपमा स्वीकार गर्दै संयुक्त जनआन्दोलन समिति गठन गरेका छन्। सुवेदीले बिहिबार राजधानीमा आयोजित पत्रकार सम्मेलन मार्फत यो आन्दोलनको औपचारिक घोषणा गरेका हुन्। सुवेदीले आन्दोलन गणतन्त्रको विरोधमा नभएको र व्यवस्था सुधार र सनातन मूल्यहरूको पुनर्स्थापनाको लागि भएको बताएका छन्। उनले आन्दोलन कुनै पनि दल वा सरकार प्रत्यक्ष विरोधको निशाना नबन्ने बताएका छन्।
नेपालको राजनीतिमा बाह्य शक्तिहरूको दबाव र प्रभाव तीव्र रूपले बढिरहेको छ। नेपाल अन्तर्राष्ट्रिय महाशक्तिहरूको रणनैतिक प्रतिस्पर्धा स्थल बन्न सक्ने टड्कारो खतरा देखिँदै आएको छ। नेपाली जनताको सार्वभौम निर्णायकत्व सङ्कुचित हुँदैछ। अन्तर्राष्ट्रिय जगतमा नेपालको विश्वसनीयतामा ठूलो ह्रास आएको छ। यो पृष्ठभूमिमा विद्यमान भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देश र जनतालाई मुक्त तुल्याउन वर्तमान समयको मुख्य अभिभारा हो। जनताको अवस्था परिवर्तन गर्न व्यवस्था परिवर्तन अनिवार्य हुन गएको छ। संविधानद्वारा प्रदत्त अधिकारको प्रयोग गर्दै उपरोक्त उद्देश्य प्राप्तिको निम्ति सशक्त जनसभा सिर्जना गर्न 22 जेठ 15 गतेदेखि अनिश्चितकालीन जनआन्दोलन गर्ने हामी घोषणा गर्दछौँ।
आन्दोलन घोषणा सभामा देखिएको सहमति राजनीतिक दृश्यले गम्भीर छ। राजेन्द्र लिङ्देन, कमल थापा, प्रकाशचन्द्र लोहनी र विक्रम पाण्डे सहितका राजावादी नेताहरू एकै ठाउँमा उभिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले आगामी जेठ 15 गतेदेखि गरिने आन्दोलन निष्कर्षमा पुर्याएरै छाड्ने बताएका छन्।
हामीले लामो समयदेखि जुन भन्दै आएका थियौँ कि देशमा एउटा ध्रुवीकरणको खाँचो छ, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता र त्यसको आडमा अहिले भइराखेको लुटतन्त्रलाई उपलब्धि ठान्नेहरू एकातर्फ हुनुपर्छ। गणतन्त्र, धर्मनिरपेक्षताको अन्त्य गरेर देशमा राजासहितको प्रजातन्त्र हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ, सङ्घीयताको खारेजी हुनुपर्छ भन्नेहरू एकातर्फ हुनुपर्छ भनेर जुन भन्दै थियौँ, त्यसले आजबाट आकार ग्रहण गरेको छ। अब यो ध्रुवीकरणलाई तीव्र बनाएर लाने जिम्मेवारी हाम्रो काँधमा आएको छ र म यो मौका पारेर सम्पूर्ण देशवासीहरू, खास गरी आजको दिनसम्म औपचारिक रूपमा राज संस्था हिन्दू राष्ट्रको कुरा गरेर हिँड्ने राजनैतिक दल र सङ्गठनमा रहेका मानिसहरू होइन, त्यहाँभन्दा बाहिर रहेका काङ्ग्रेस, एमाले, माओवादी र अन्य पार्टी र शक्तिमा रहेर पनि राज संस्था हिन्दू राष्ट्रको पक्षमा रहनुभएका अब ती सबैलाई पनि यो ध्रुवीकरणमा सामेल हुन म आग्रह गर्न चाहन्छु। अब बेला।
संयोग मात्र होइन, आन्दोलन जेठ 15 गणतन्त्र दिवसकै दिन सुरु हुँदैछ। सन् 2008मा गणतन्त्र घोषणा भएको दिनमै राजसंस्थाको पुनर्स्थापनाको आन्दोलनको सुरुवात हुनु राजनीतिक सन्देश र मनोवैज्ञानिक दबावको स्पष्ट रणनीति हो। राजसंस्था र हिन्दू राष्ट्र स्थापनाको मागसहित जेठ 15 गतेदेखि सुरु हुने भनिएको अनिश्चितकालीन आन्दोलन मुलुकको राजनीतिक यात्रा पुनः मोड्न सक्ने सम्भावित घटनाको रूपमा हेर्न सकिन्छ। यो केवल आन्दोलन होइन, गणतन्त्र पछिको सबैभन्दा सङ्गठित सत्ता विकल्पको घोषणाको रूपमा हेरिएको छ।